बाँच्न चाहन्छु र अझै स्कुल पढ्न चाहन्छु।
साथी साथीमा 150 बिस्कुट खाने टिफिन खाने पैसाले पनि 15,000 उठाएर यसको लागि हस्पिटल पुर्याएको छ।
साथीहरूले?
साथीहरूले त्यो टिफिन खाने पैसा उनीहरूले जुन लान्छ नि घरबाट, त्यो पैसाले यसलाई त्यो पैसा भेला पारेर उहाँको उसको दबाई खर्चको लागि 15,000 रुपियाँ ओम साईमा पठाएको छ।
आमामा। छोरी, स्कुलको नाम के हो?
श्री पशुपति माध्यमिक विद्यालय।
श्री पशुपति माध्यमिक विद्यालयका जुन विद्यार्थीहरू हुनुहुन्छ, शिक्षार्थीहरू, तपाईँहरूको जुन शिक्षकहरूले एकदमै महान ठुलो कार्य गर्न सिकाउनु भएको छ। आज आफ्नै साथी यसरी बिमारी हुँदा विद्यार्थीहरूले नै, साथीहरूले नै पैसा उठाएर ओम साई हस्पिटलसम्म पुर्याउने वातावरण मिलाउनु भएछ, सकेको सहयोग गर्ने प्रयास गर्नुभएछ। सबैजनालाई धन्यवाद। र फेरि पनि हामी घरैमा आएर बाह्रदशी 2मा उहाँको घरैमा आएर यो अवस्थालाई मध्यनजर गर्दै यो भिडियो सामग्री बनाएका छौँ। सबैजनाले जति सक्दो सकेको सहयोग गर्ने प्रयास। जीवन र मृत्युको दोसाँधमा यसरी बस्नु पर्दो रहेछ। आज विभिन्न ठाउँका हस्पिटलहरू लानुभयो। छोरीको धनवती राजवंशीको दुवै किडनीमा समस्या भएपछि उहाँलाई उपचार गर्न दौडधुप धेरै ठाउँ जानुभयो। आज उपचार गर्ने सुक्को 1 रुपियाँ नहुँदा आज घरमा यसरी। कार्यक्रम प्रस्तुता चन्द्रबन्द राई। यति बेला हामी झापा जिल्ला बाह्रदशी गाउँपालिका वडा नम्बर 2मा छौँ र यो रातको समयमा यसरी बत्ती बालेर आज यसरी भिडियो बनाउन एकदमै बाध्य छौँ।
समस्या भनेपछि पुस महिनादेखि।
पुस है, अब 1 वर्ष हुन्छ।
1 वर्ष भइसक्यो।
भइसक्यो। अनि कुन हस्पिटल देखाउँदै हुनुहुन्छ?
ओम साई पाथिभरा 6 दिन बस्यौँ, त्यहाँबाट रिफर हानिदियो, अनि 2 दिन बिएनसीमा बस्यौँ।
अनि सहयोगहरू कता कताबाट जुटाउँदै हुनुहुन्छ स्थानीय सरकारबाट?
सहयोगहरू त्यही यता गाउँ उदी गरिरहेको छौँ, अरू पनि अन्त्य बाहिर गरिरहेको छौँ।
एकचोटिमा कति खर्च हुन्छ?
एकचोटिमा खर्च त भइरहेको छ, धेरै नै।
धेरै नै हुन्छ है।
हुन्छ।
अब माग्ने ठाउँ पनि सकियो होला, बेच्ने ज्या जेठा पनि सकियो होला।
सक्यो।
अब छोरीको लागि होइन?
हो, छोरीकै लागि।
धेरै धेरै पीडा छ तपाईँलाई है?
पीडा छ।
धेरै गाह्रो छ छोरी बचाउनको लागि होइन?
हो, छोरी बचाउनको लागि।
अब आफ्नै अगाडि छोरीको उपचार नभएर दिनदिनै एउटा छोरी यसरी ग्रस्त हुन्छ भने आमालाई त्यो पीडा कति होला?
यसरी धेरै नै छ। यसरी नै रुमी बस्नुपर्छ, न त काम गर्न जानु पाउनुपर्छ केही न केही। छोरी राम्रो हुँदा काम गरिरहेको थिएँ, छोरी 1 वर्षसम्म यस्तो हुँदा काम गर्न पाएको छैन।
अनि कुन हस्पिटलमा लाँदै हुनुहुन्छ?
हस्पिटल त्यही ओम साई पाथिभरा लगेको थियौँ, अनि बिएनसी 2 दिन राखेर ल्यायौँ। त्यसपछि घर ल्याएपछि पैसा नभएर यसरी राख्नु परेको छ,
ओहो, पैसा नभएर आज घरैमा बस्नु परेको छ।
घरैमा बस्नु परेको छ।
14 वर्षको। के भन्दै हुनुहुन्छ डाक्टरले?
डक्टरले भन्दै हुनुहुन्थ्यो किडनीको समस्या अनि छातीको समस्या भन्दै हुनुहुन्थ्यो, समस्या भन्नुभयो त।
दुईटै किडनीको समस्या। हेर्नुहोस् त दर्शकबिन, पैसा नहुँदा मान्छे कसरी घरैमा यो अवस्थामा गुज्रिएर जीवन र मृत्युको दोसाँधमा यसरी बस्नु पर्दो रहेछ। आज विभिन्न ठाउँका हस्पिटलहरू लानुभयो। छोरीको धनवती राजवंशीको दुवै किडनीमा समस्या भएपछि उहाँलाई उपचार गर्न दौडधुप धेरै ठाउँ जानुभयो। आज उपचार गर्ने सुक्को 1 रुपियाँ नहुँदा आज घरमा यसरी बस्नु परेको छ। उहाँ बाबा हुनुहुन्छ, उहाँ मम्मी र एउटा 14 वर्षीय कक्षा 9मा पढ्ने छोरी। यी छोरी धनवती छोरी उहाँहरूको मात्रै छोरी होइन, तपाईँ हाम्रो छोरी पनि हो। जस्तो तपाईँ हाम्रो छोरीलाई हामी माया गर्छौँ, यी छोरीलाई पनि उहाँहरूले त्यति नै माया गर्नुहुन्छ आफ्नो सन्तानलाई। तर आज आफ्नो सन्तान दिनदिनै यसरी ग्रसित रोगले च्यापेर जीवन र मृत्युको दोसाँधमा भइरहँदा निकै तनावमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। हामी झापा जिल्लाको बाह्रदशी गाउँपालिका वडा नम्बर 2मा छौँ र सबैजनाले सहयोग गरिदिनु होला। यी परिवारलाई धेरै आज अप्ठ्यारो गाह्रो भएको छ र सर्वप्रथम त यी छोरी, तपाईँ हाम्रो छोरीलाई पढ्न मन होला, उहाँलाई धेरै खेल्न मन होला, धेरै कुरा चाहिँ उहाँलाई गर्न मन होला, तर आज यसरी पढ्न पनि अवरोध भएको छ। आर्थिक अवस्था निकै कमजोर भएको कारण स्वास्थ्यलाई पनि उहाँले राम्रोसँग ट्रिटमेन्ट गर्न पाउनु भएको छैन। छोरी, अनि तपाईँ स्कुल पनि कक्षा 9मा पढ्दै हुनुहुन्थ्यो है? हो। अब के भन्न चाहनुहुन्छ? यति धेरै तपाईँलाई पढ्न मन छ कि छैन?
छ।
बोल बोल।
जेरो
म बाँच्न चाहन्छु र अझै स्कुल पढ्न चाहन्छु।
भविष्यमा केही गर्न चाहन्छु,
छोरी बोल्न पनि निकै गाह्रो हुन्छ हो।
समस्या परिरहेको छ।
ठिक छ, दुर्गा प्रसाईको जीवनको लागि
म त मेरो छोरी बाँचोस् भनेर म सबैजनासँग सहयोग माग्दैछु। जतिजना दिदीबहिनी दाजुभाइहरू विदेशमा हुनुभएको सबैले मलाई सहयोग गरून्, मेरो छोरी बाँचोस् भन्ने म यही भन्न चाहन्छु।
है।
हजुर,
आज छोरी बचाउनुलाई आमालाई धौधौ छ।
धाउधाउ छ, नभएर नै हो। मैले धेरै पनि धामी पनि लाएँ अनि डक्टर पनि लाएँ, धेरै देखेँ। इन्डिया पनि लगेँ, त्यहाँ पनि खर्च गरेँ सकिनँ। अनि नेपाल पनि लगेँ, त बिर्तामोडतिर लगेँ, धामी पनि हेरेँ। जतिजनाले त्यो धामी ल्याउनुपर्छ त्यही नै धामी ल्याउँथे। त्यहाँ छ भन्नुहुन्थ्यो, त्यहाँबाट पनि पुग्थे। अझै कहाँ छ भन्नुहुन्थ्यो, त्यहाँ पनि खोजेर भए पनि पुग्थे।
अनि अहिले चाहिँ पैसाहरू कहाँ कहाँबाट जुटाउने प्रयास गरिराख्नु भएको छ?
अहिले त्यही घर गाउँमा अनि यता बाहिर हुनुभएको दाजुभाइहरूसँग।
है? ए, धनवती छोरीको बुवा चाहिँ के गर्नुहुन्छ?
म साइडमा काम गर्छु, दिनको 600 रुपियाँ हाजिरा हुन्छ लेबर।
साइडमा है, भनेपछि लेबर काम गर्नुहुन्छ। अब यो दिनको 600ले हेर्नु नानीको कति जति खर्च लाग्छ भन्ने कुरा के अनुमान सुन्नुभएको छ?
लगभग डक्टरले भनेअनुसार समथिङ 3 लाखदेखि 3.5 लाखसम्म, 4 लाखको हाराहारीमा जान्छ भन्दैछन्।
अहिले तत्कालीनको लागि 3 लाखदेखि 3.5 लाख त्यति
त्यही कुराहरू डक्टरले भनेको छ।
भनेपछि मान्छे अब 3 लाख नहुँदा छोरीलाई गुमाउनु पर्ने अवस्था भयो नि त।
600 रुपियाँ हाजिराले म 3 लाख 4 लाख कहाँबाट पुर्याउनु?
ल हेर्नु, सबैजना सरकारको सम्बन्धित निकायहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु, तपाईँहरू स्थानीय सरकार हुनुहुन्छ, धेरै ठुलो सरकारका तहमा हुनुहुन्छ, स्वास्थ्य मन्त्रीसम्म यो भिडियो पुगोस् र सामाजिक अभियन्तासम्म पनि पुगोस्। दिनको 600ले उहाँले कमाउनुहुन्छ पैसा, छोरीको बाबाले दिनको 600ले कमाउनुहुन्छ पैसा, खानु परो, तपाईँको औषधि खानु परो, घरमा के अरे बिहान बेलुका छाक टार्नु परो। अब 3 लाख 3.5 लाखले छोरीको उपचार हुन्छ, बुवाले 600 कमाउनुहुन्छ, त्यत्तिकै सकिन्छ भने अब 3 लाख रुपियाँ पैसा नहुँदा आफ्नै छोरी बुवाले आमाले आँखै अगाडि गुमाउनु पर्ने अवस्था भएको छ। तपाईँहरू जति सक्दो बाटो घाटो मठ मन्दिर पार्टी पावा सबथोक बनाउनुहुन्छ, धर्मकर्म गर्नुहुन्छ भने यी यस्ता बिरामी जसले चाहिँ हेर्नु त आफ्नो छोरीलाई आफ्नै अगाडि चाहिँ गुमाउनु पर्ने आमा बुवाको अवस्था यस्तो छ। तपाईँ 20 वर्षसम्म एकदमै 20-25 वर्षसम्म पढ्नुपर्छ, त्यस पछाडि सामाजिक काम गर्नुपर्छ, आमा बुवाको ठाउँमा तपाईँले काम गर्नुपर्छ अनि आमा बुवालाई पाल्नुपर्छ है त, हेर्नुपर्छ है, नरुनु, टेन्सन नगर्नु है।
बोल बोल।
साथीहरूलाई सम्झिनुहुन्छ स्कुलमा? आज स्कुल नजानु भएको कति भयो? 1 इयर भयो, 1 वर्ष भयो? भयो?
भयो।
कति वर्ष भयो?
3 महिना भयो।
3 महिना। कसलाई सम्झिराख्नु भएको छ आज भन्नु त? यो ठाउँ यहाँबाट मनपर्ने साथीको नाम भन्नु त।
कुण्ड सङ्गमको बोल, कुण्ड सङ्गम सम्झेछस्?
सोह्र
ठिक छ, म स्कुलका साथीहरू र स्कुलका सबै सरहरूलाई मिसहरूलाई पनि भन्न चाहन्छु, यो भिडियो जति सक्दो सेयर गर्नुहोला र सकेको सहयोग गरिदिनु होला।
साथीहरू आउँछ, बिस्कुट लिएर सबैजना आउँछ साथी।
ए हो, साथीहरू आउँछ बिस्कुटहरू लिएर
आउनुहुन्छ, हेरेर रुएर जानुहुन्छ उहाँहरू।
साथीहरूले पहिलोचोटि हस्पिटल लाँदाखेरि साथी साथीमा 150 बिस्कुट खाने टिफिन खाने पैसाले पनि 15,000 उठाएर यसको लागि हस्पिटल पुर्याएको छ साथीहरूले।
साथीहरूले। आमामा है।
त्यो टिफिन खाने पैसा उनीहरूले जुन लान्छ नि घरबाट, त्यो पैसाले यसलाई त्यो पैसा भेला पारेर उहाँको उसको दबाई खर्चको लागि 15,000 रुपियाँ होमसाइमा पठाएको छ।
आमा, छोरी स्कुलको नाम के हो?
कहिले?
श्री पशुपति माध्यमिक विद्यालय।
श्री पशुपति माध्यमिक विद्यालय। श्री पशुपति माध्यमिक विद्यालयका जुन विद्यार्थीहरू हुनुहुन्छ, शिक्षार्थीहरू, तपाईँहरूको जुन शिक्षकहरूले एकदमै महान ठुलो कार्य गर्न सिकाउनु भएको छ। आज आफ्नै साथी यसरी बिमारी हुँदा विद्यार्थीहरूले नै, साथी साथीहरूले नै पैसा उठाएर ओम साई हस्पिटलसम्म पुर्याउने वातावरण मिलाउनु भएछ, सकेको सहयोग गर्ने प्रयास गर्नुभएछ। सबैजनालाई धन्यवाद। र फेरि पनि हामी घरैमा आएर 12 दशी 2मा उहाँको घरैमा आएर यो अवस्थालाई मध्यनजर गर्दै यो भिडियो सामग्री बनाएका छौँ। सबैजनाले जति सक्दो सकेको सहयोग गर्ने प्रयास गरौँ, नसकेको चाहिँ यो भिडियो सेयर गरेर सहयोगदाताको हात हातसम्म पुर्याइदिनु होला। र बाँकी दिनमा के पैसा कहाँबाट उठ्छन्, कसले कति सहयोग गर्छन्, अभियन्ता बाहिर विदेशबाट भगवान रूपी देवताहरूले, यो धरतीका मानव रूपी भगवान्हरूले जतिजनाले 5 रुपियाँ भए पनि सहयोग दिनुहुन्छ, हामी यो सहयोग लिएर यी परिवारलाई दिनेछौँ। र यी छोरीको धनवती राजवंशीको हामी निरन्तर यो अवस्थालाई सुधार भएको र हस्पिटलमा उपचार भएको विवरणहरू तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। अहिलेको लागि म कार्यक्रम प्रस्तुता सायद क्यामेरामा साथ दिनुहुने उमेश छेत्री लगायत सम्पूर्ण यहाँ लाइट देखाएर बसिराख्नु भएको छ यहाँका स्थानीय छिमेकी आफन्तहरू सबैजनालाई बिदा दिनुहोस्। हस्त नमस्कार।